यहाँबाट चाहिँ यो कालिका सिमसार भन्ने पार्कमा पसिन्छ। ल पसेर भित्र के के छ जानकारी लिउँ। मैले त अघि नै काटिसकेको थियो, टिकट 50 रुपियाँ पर्दो रहेछ, ठिकै छ। अब यसमा गएर के के हुन्छ, म काउन्टरमा उहाँलाई स्वागत गर्न चाहन्छु। काउन्टर यहीँ रहेछ। सर हजुरलाई स्वागत छ स्टेट अफ नेपालमा।
Thank you.
हजुर सर अलिकति यो लिनुहोस् न। यसमा विशेष गरेर के के छ होला?
यहाँ हजुरको यो कालिका सिमसारमा तपाईँको बोटिङहरू छ हैन, अनि बच्चाहरूको लागि त्यो हरेक प्रकारका खेलौनाहरू छन्, बच्चाहरूको लागि त्यो स्विङ भयो हैन, पिङहरू भयो। अनि यसको कालिका सिमसारको चाहिँ खास विशेषता भनेको चाहिँ यहाँ तपाईँको बँदेलहरू पनि छ हैन, अनि गिद्धहरू पनि छ। अनि यो घुम्नको लागि धेरै राम्रो छ, रमणीय स्थान छ, पिकनिक स्पोट्सहरू छन्। त्यस्तै गरी अनि यहाँ रबरको उत्पादन पनि हुन्छ। तपाईँहरू यहाँ आएर यसो रबर कसरी उत्पादन हुन्छ, रबर कसरी काटिन्छ, कसरी निकालिन्छ हो त्यो पनि त्यसको अनुभव लिन सक्नुहुन्छ। अनि फ्यामिलीको लागि यो टुरिस्ट स्पोट हो, यो मेचीनगर 11 मा छ। अनि हजुरहरूलाई सबैजनालाई यहाँ स्वागत छ, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो काउन्टरमा, काउन्टरबाट हामी निस्किसक्यौँ। उहाँले रबर भन्नुहुँदै थियो, रबर चाहिँ यहाँ रहेछ, यो रबर खेती रहेछ। म अलिकति देखाउँछु रबरको अगाडि गएर कस्तो छ भने अलिकति रबर कस्तो हाम्रो गाउँमा पनि छ, एक दुई दिनमा रबरको उयो देखाउँछु फार्म हाम्रो। यहाँ चाहिँ यस्तो हुँदो रहेछ रबर, रबर यसरी काटिँदो रहेछ। अनि यस्तो काटेपछि चाहिँ त्यसको चोप चाहिँ गएर यस्तो राउन्ड गएर यहाँ कलेक्ट हुँदो रहेछ रबर। यतातिर पनि थुप्रै छ रबर, यिनीहरू चाहिँ रबर खेतीहरू रहेछ। राम्रो रहेछ एन्ट्रेन्समा। अगाडिको चाहिँ सबै रबरै रबर रहेछ, यो सबै रबर रहेछ। एन्ट्रेन्समा गएर अगाडि के के छ देखिँदैछ, के केहरू हो त्यो कुकुर आउँदो रहेछ। छ रबर मजाको रहेछ। नाइटमा हो भने त्यो लाइटहरू चाहिँ लगाएर रहेछ, अहिले डेमा भएर त्यति देखिनँ। आज चाहिँ अलिकति पानी परिरहेको छ, दसैँ पनि सक्यो, अलिकति वेदर तर ठिकै छ आज, वेदर त्यस्तो गरम छैन। यहाँ चाहिँ एउटा के बुद्धको मूर्ति जस्तो रहेछ फर्स्ट एन्ट्रेन्समा। अब यहाँ गएर हेरौँ के छ। यहाँ यस्तो रहेछ, कुकुरहरू पनि रहेछ। यहाँ रहेछ बुद्धको मूर्ति रहेछ। यहाँ तल चाहिँ अघिको रबर हो, म यहाँ तलबाट आएको रबरको देखेँ। यता चाहिँ सिधा जाने रहेछ बुद्धको मूर्ति रहेछ। म छेउमा गएर भिडियो बनाउँछु। यो चाहिँ रहेछ बुद्धको मूर्ति, चाहिँ रहेछ बुद्धको मूर्ति यो रहेछ। यहाँ चाहिँ सायद पानी थियो होला, अहिले छैन रहेछ। ठिक छ, अब यहाँबाट अरू के के छ हेर्दै जाउँ। यहाँ बस्ने ठाउँहरू पनि रहेछ, बस्ने सिमेन्टको बेन्चहरू रहेछ, राम्रो रहेछ यहाँ। हेर्दै जाउँ, सिमेन्टको बेन्चहरू मजाको रहेछ, पेन्टिङ गरेर राम्रो बनाएको रहेछ सिमेन्टको बेन्चहरू। यो वरिपरि सिमेन्टको बेन्चहरू रहेछ। यहाँ पर मोटु पातलो पनि देख्दैछ, केटाकेटीहरूको लागि चाहिँ यो मोटु पातलो भनेपछि धेरै राम्रो कार्टुन हो। कार्टुन अहिले नेपालमा धेरै फेमस भएको छ। यहाँ केही मान्छेको नामहरू लेखेको रहेछ यहाँ, तपाईँहरूले पढ्न सक्नुहुन्छ। र यहाँ झन्डाको मुनि केही सूचनाहरू लेखेको रहेछ, तपाईँहरूले यो हेरेर पढ्न सक्नुहुन्छ। र यहाँ माथि एउटा मान्छे बस्ने खलैचा जस्तो रहेछ।
यहाँ जाऊँ र हेरौँ, मजाको रहेछ यहाँ बस्ने ठाउँ, हेर्न सक्नुहुन्छ। मजाको काठको रहेछ बस्ने बनाएको। यस्तो गरी यस्तो छुट्टीमा चाहिँ आएर यहाँ साथीभाइहरूसँग पिकनिक खाने, रमाइलो गर्ने ठाउँहरू रहेछ यो। र जाउँ, यहाँ एउटा ठुलो पुल देखिँदैछ, उता पनि बाटो छ, कहाँ जाउँ जाउँ भइसक्यो मलाई चाहिँ, धेरै ठाउँ ठुलो छ भन्दैछ। जाउँ अब यहाँबाट के हुन्छ, मोटो पातलो देखाउँछ अगाडि, रबरै रबर रहेछ, ठुलो रहेछ। यहाँबाट जान्छु। यहाँ के लेखेको रहेछ, नाम लेखेको रहेछ यहाँ कालिका सिमसार भनेर लेखेको रहेछ कन्क्रिटमा, लुपिएको रहेछ। र यहाँ मोटु पातलो रहेछ, मोटु पातलो देखाउँछ, केटाकेटीहरूलाई फेमस। यो पातलो रहेछ, यो चाहिँ मोटु रहेछ। मोटु पातलो सँगै देखाउँला। यहाँबाट मोटु पातलो छ, मोटु पातलो चाहिँ देख्यो, चिङ्गम सर चाहिँ छैन रहेछ, ठिकै छ। रबर कसरी गर्छ, यसरी निकाल्दो रहेछ है साथी हो, यसरी काटेर यस्तो तल गरेर चाहिँ यहाँ एउटा के लाउँदो रहेछ भने यो देख्नुहुन्छ, एउटा फलाम जस्तो के लगाएर चाहिँ त्यहाँबाट चाहिँ यहाँ चुन्दो रहेछ, यो चोप आउँदो रहेछ। यो चाहिँ उनीहरूले बेच्ने र कलेक्सन गरेर सबै जग्गाको यस्तो हेर्न सक्नुहुन्छ। अघि म आउने पुल चाहिँ यही रहेछ है, हेर्नुहोस् है, म जुम गर्छु हल्का। ए यस्तो राम्रो बनाएको छ पुल, यस्तो राम्रो बनाएको छ। यहाँ पानी पानी छ, यो पारिपट्टि, अहिले पारिपट्टि पनि जाउँला। ल यो चाहिँ पारी झन्डा के के छ पारी, त्यहाँ पनि जाउँला अहिले। यो चाहिँ कालिका सिमसार लेखेको यताबाट चाहिँ उल्टा देख्छ, यहाँबाट उल्टा देख्छ, म यताबाट देखाउँछु, अहिले पारीबाट पनि देखाउँछु। पारी गएर कालिका सिमसार लेखेको छ, ठिक छ। अहिले म यहाँबाट होस्। यहाँ वनभित्र पनि के केहरू चाहिँ रहेछ, धेरै टाइम लाग्छ भन्दै थियो। ठिक छ, म त्यहाँ घुम्छु, त्यताबाट फेरि यता देखाउँछु, हेर्नु होला। यो जुन देखाउँदै गरेछ यो चाहिँ मेरो गाउँबाट धेरै टाढो छैन, ठ्याक्कै यो भन्नुपर्दा झापाको धुलाबारीबाट अलिकति, धुलाबारी बजारबाट धेरै होइन, आधी घन्टा जति भित्र पसे पनि ठ्याक्कै यहीँ यो लोकेसनमा पुग्छ। कालिका सिमसार भनेपछि यहाँ तपाईँहरूलाई सिटी रिक्साले पनि ल्याइदिन्छ। हेर्दै जाऊँ, पानी परिरहेछ आज, के के छ त्यहाँ वनभित्र पनि त थुप्रै रहेछ घुम्ने चिजहरू, टोयलेटहरू, बस्ने ठाउँहरू, पिकनिक खाने भए यहाँ आएर मजाले खाँदा हुने रहेछ। मजाले रोस्टिङ गरेर बार्बिक्यू बनाएर यस्तरी खान सक्छ। त्यो यहाँ चाहिँ फेन्स छ, फेन्सबाट बाहिर चाहिँ फेरि रोड रहेछ, त्यहाँ गाडीहरू कुदिरहेछ। बोट पनि थिएछ पहिला, अहिले त्यहाँ राखिरहेको रहेछ बोट चाहिँ। त्यहाँ चाहिँ केटाकेटी खेल्ने ठाउँ जस्तो छ, गएर हेरौँ एकखेप के के छ। यहाँ त्यस्तै खाले गेटहरू रहेछ। यहाँ पनि बस्ने ठाउँ रहेछ, काठको बनाएको, माथि टिन मुनि काठ, काठको मजाले बनाएको रहेछ। हेर्नुहोस् है, यस्तो मजाले बनाएको रहेछ, यस्तो मजाले बनाएको रहेछ। आज त पानी परेछ, त्यस्तो समस्या हुँदैन। घाम लागेको बेला चाहिँ गरम भयो भने यहाँ बस्नु ठिक हुने रहेछ। र यहाँ उता जाने ठाउँ चाहिँ यस्तो रहेछ बनाएको, यहाँबाट देखिन्छ अघिको यी सिमसार भन्ने चाहिँ यही रहेछ, कालिका सिमसार। किन बनेको भन्दा चाहिँ यो पानी भएर चाहिँ बनेको रहेछ है। ओके, अब हामी कहाँ छिरौँ, कताबाट? यहाँ स्ट्याचुहरू पनि रहेछ भगवान्को। अब यो साइडबाट अगाडि अलिकति सिन गरौँ, सबै घुमाऊँ। यहाँ चाहिँ के बनाएको, यो पनि काउन्टर हो कि, काउन्टर उता पनि थियो। यहाँ स्ट्याचु रहेछ, अगाडि देखाउँछ यो सिन यस्तो छ यहाँ उता जाने। र यहाँ शिवको स्ट्याचु रहेछ है। म यता साइडबाट देखाउँछु अलिकति, अलिकति फ्ल्यासले राम्रो भएन ल, देख्नुहुँदैछ होला शिवको स्ट्याचुहरू यस्तो रहेछ। यहाँ तल रहेछ। अगाडि यता के के छ म देखाउँछु, अगाडि त्यता जाउँ। धुप्पीहरू पनि रोपेको रहेछ मजाको डिजाइनमा। पर लेखेको छ त्यही हो कालिका सिमसार भन्ने। त्यहाँ अलिकति म जान्छु त्यहाँ पनि। र साथीहरू कोही नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाइदिनु होला अनि लाइक सेयर कमेन्ट गरिदिनु होला, इङ्गेजमेन्ट बढ्छ त्यस्तो गऱ्यो भने। र अझै तपाईँहरूलाई यस्तै खाले नयाँ नयाँ भिडियोहरू स्टार्टअप सम्बन्धी, बिजनेस सम्बन्धी, कुनै सक्सेस स्टोरीहरू सम्बन्धी चाहिए भने तपाईँलाई त्यो नोटिफिकेसन अगाडि तपाईँलाई जान्छ। र त्यहाँ फ्ल्याग थियो, फ्ल्याग भएकोमा जाने। कालिका सिमसार ठ्याक्कै देख्यो, मजाको देखिरहेको छ। तल हेर्नुहोस् त कस्तो मजाले रिफ्लेक्सन गरिरहेको छ पानीमा पनि, कस्तो मजाले एआईले बनाएको छ, तर एआईले होइन, यो रियालिटी हो। म जुम गरिदिन्छु, हेर्नुहोस् माथि जस्तो छ तल त्यस्तै छ, तर यो एआईले होइन। कालिका सिमसार लेखेर हेर्नुहोस् त पानीमा कस्तो छ तल, यो चाहिँ रियालिटी हो। ओके ल जाउँ। यहाँ के चाहिँ बनाएको रहेछ, यो सबै रबरकै रहेछ, रबरको। यहाँ त भर्नु आँटेछ, यत्रो भएछ। आएछ हेर्नुहोस् है, रबर कस्तो हुन्छ भनेको सेम दुध जस्तै हुँदो रहेछ, दुध जस्तै। यहाँ त ओभरफ्लो भएछ, पोखिँदो रहेछ मुनि, पोखिँदो रहेछ, चुन्दैछ, कस्तो मजा। ठिक छ। यहाँ बसेर चाहिँ त्यो सिमसारको मुनि पानीहरू हेर्ने ठाउँ रहेछ। अलिकति त्यहाँ गएर देखाउँछु नि, फेरि उता जाम्ला। हाँसहरू पनि रहेछ। यहाँ चाहिँ यति नै रहेछ, अगाडि म जान्न, अझै थुप्रो छ देखाउनु पर्ने। यस्तो त अघि आएको पुल त्यहाँ पर हो। र अब यता लागौँ, पर घरहरू पनि रहेछ, के को टावर, अहिले म सोधौँला फेरि। अब उता जाऊँ यो गेट भएकोतिर। गेट यहाँ फुलै फुलले सजेको रहेछ, दामी बनाएको रहेछ पुल चाहिँ। म सोचेकै छैन यस्तो खाले छ भनेर यहाँ। औ कस्तो दामी बनाएको रहेछ गेट, हेर्नुहोस् दामी बनाएको छ पुल। अहिले म साइडबाट पनि भ्यू देखाउँछु यसको। सिमसार भन्ने त्यत्तिकै सिमसार चाहिँ भनेको होइन रहेछ, यहाँनिर उयोहरू रहेछ, पानी चाहिँ रहेछ, ठुलो पानी रहेछ है। यो चाहिँ रबरकै रुखहरू हो। म यसको भ्यू मजाले देखाउँछु, हेर्दै जानु होला। यस्तो आएको छ भ्यू पानीको, त्यहाँबाट दुई ठाउँबाट आएको रहेछ पानी, अनि यहाँ जम्मा भएको रहेछ। यो चाहिँ पारिपट्टि हो। अनि यहाँ चाहिँ पुल बनाएको छ, दामी डिजाइनको पुल। अनि यहाँ पुल चाहिँ यस्तो बनाएको छ, पुल बनाए। यहाँ मुनि पानी हेर्नुहोस् यस्तो रहेछ। यो पानीबाट यति ठुलो रहेछ, यो ठुलो छ भन्दैछ, घुम्नु टाइम लाग्छ भने चाहिँ ठिकै छ। अनि म आएको चाहिँ अहिले यहाँ देखाउँदैछु। यहाँ पर ऊ मुटु देखिरहेछ, मुटुको टाउको यहाँ देखिरहेछ। र जाउँ अगाडि। यस्तो रहेछ पुल पनि डिजाइन, ओह्रालो उकालो बनाएको छ, फेरि उकालो बनाएको छ, तल गयो, तल गएर फेरि माथि आयो, माथि आयो, यसरी बनाएको छ, यस्तो बनाएको छ। अब यो बिच रहेछ, यहाँ साइड नेपाली झन्डा थियो होला, अहिले छैन रहेछ, ठिक छ। पुल बनाएको रहेछ, हेर्नुहोस् है, पानी पानी छ यहाँ, ठुलो पानी रहेछ, सायद माछा पनि होला यसमा, माछा कुदेको त देखिनँ, सायद हुनसक्छ। हेर्नुहोस् है, पर दामी नेपालको पहाडको घर त्यहाँ बनाएर रहेछ, सिरुको घर भनौँ न है, हेर्न जानुपर्छ त्यो पनि। पारि देखिरहेछ सिनहरू। यो चाहिँ जङ्गल रहेछ, सखुवाको पातहरू यहाँभित्र। एकछिनमा जाउँ अगाडि यहाँ गेट रहेछ, त्यो घरमा जाऊँ। अहिले साइडबाट देखाउँछु पुल। नेपालको झन्डाहरू पनि राखेको रहेछ यहाँ, तर झन्डा अलिक पुरानो भएछ, च्यातेछ झन्डाहरू।
यहाँ चाहिँ इन्टरलक लगाएको रहेछ। नेपालको घरको डिजाइन आयो यहाँ। सिरुको घर पाहाडतिर हुन्थ्यो, त्यही खाले घर बनाएको रहेछ। तर यो चाहिँ उयो नै गरेर चाहिँ पेन्ट गरेर, चित्रमा पेन्ट गरेर बनाएको रहेछ। ठ्याक्कै नेपालकै पाहाडको घर जस्तो देखेँ। हाम्रो नेपालको झन्डा लगाएको रहेछ। फुलहरू रोपेको रहेछ यहाँ। यो केटाकेटी बस्ने ठाउँ बनाइदिएको रहेछ। आइपुग्यो। अब यो गेटबाट भित्र छिरौँ। अर्कोपट्टि गयो, यो चाहिँ के रहेछ? यतातिर यस्तो रुख रहेछ, यहाँ रुख रहेछ। त्यहाँ चाहिँ के हो, केटाकेटीले खेल्ने नाउ जस्तो छ। यो चाहिँ यस्तो राउन्ड रहेछ, यसरी घुम्ने रहेछ। यो चाहिँ एउटा ठुलो के को स्ट्याचु हो कि के हो। यहाँ के लेखेको रहेछ पढ्नु होला, म देखाउँछु। केही लेखेको छ, उद्घाटनको समथिङ हो किन। यहाँ चाहिँ मार्बल लगाएको रहेछ। यहाँ पनि राम्रो रहेछ फोटो खिच्ने ठाउँ चाहिँ, खुल्ला मार्बल लगाएर बनाएको। यहाँ यो बनाएको रहेछ, त्यहाँ पनि केही लेखेको छ। ठुलो बनाएको रहेछ, के हो। पानी परेको र आज चिप्लिन्छ होला, अलिक चिप्लो छ यो मार्बल। त्यहाँ अगाडि चाहिँ देख्नुहुन्छ रोड, यो फेन्सबाट बाहिर चाहिँ रोड रहेछ। यहाँ केटाकेटीले खेल्ने सानो पिङ लगाइदिएको रहेछ र यो वरिपरि घुम्ने ठाउँ यहाँबाट, र त्यहाँ पनि केटाकेटीहरूले खेल्ने खाले रहेछ। यो वरिपरि चाहिँ यस्तै रहेछ, केटाकेटीले खेल्ने ठाउँ रहेछ यो चाहिँ। तल चाहिँ टोयलेटहरू थुप्रो रहेछ, तर यो अलिक पुरानो भएछ। यहाँ चाहिँ रोटेपिङ रहेछ, केटाहरू केटीहरूले खेल्ने रोटेपिङ हेर्न सक्नुहुन्छ। रोटेपिङ यस्तो रहेछ। र यहाँ केटाकेटीहरू दुईजना चाहिँ बस्न सकिने रहेछ, दुईजना जति, तर कति क्यापेसिटी छ त दुईजना चाहिँ यहाँ बस्न सकिने रहेछ। लक छ होला अहिले, लक रहेछ। यस्तै रहेछ। यहाँ चाहिँ यो रहेछ, गेट रहेछ, मोटर रहेछ, यहाँबाट चलाउँछ होला सायद बिजुलीबाट। यो चाहिँ के हो, पानी जस्तो रहेछ केटाकेटीहरूको लागि, पिङ जस्तै हल्लिने होला सायद, त्यहाँ लगेर हेर्छु। यस्तो रहेछ, यस्तो हुँदो रहेछ यो चाहिँ। यहाँ कतिजना थुप्रै अट्ने रहेछ, त्यहाँ बस्ने रहेछ। दुई सिट रहेछ, एक साइडमा एक साइडमा दुई सिट रहेछ। अनि माथि चाहिँ यो रहेछ, यो हल्लिन्छ कि हल्लिँदैन, म हल्लाउँछु है। ए हल्लिने रहेछ, यो हल्लिँदो रहेछ। म तलबाट देखाउँछु, मैले हल्लाएँ, पानी हल्लिँदैछ। ए गरौँ भएर रोकेछ, हल्लिँदो रहेछ, मान्छेले हल्लाउनु पर्ने रहेछ, केटाकेटीहरू राखेर। यो ठ्याक्कै पानी जस्तै जस्तो छ है यो। अब भित्र के के छ, यहाँ पनि रहेछ केटाकेटीहरूले खेल्ने ठाउँ। के हो यो चाहिँ, घुम्छ कि घुम्दैन? घुम्ने होइन रहेछ यो। अरू के के छ यो पिङहरू। ट्रेन पनि थिएछ यहाँ, तर पुरानो भएछ, धेरै पुरानो ट्रेनहरू थिएछ। वा ओ कस्तो दामी जङ्गलमा म देखाउँछु यहाँ भ्यू सिनेमेटिक हेर्नुहोस् है। ट्रेन थिएछ, तर के भएछ, ट्रेन सायद पुरानो भयो होला, बिग्रियो होला। तर यसलाई सायद रिपेयर गरेको भए चाहिँ एट्र्याक्टिभ हुन्थ्यो कि, केटाकेटीहरूलाई चाहिँ आकर्षण हुन्थ्यो कि। तर यो ट्रेन अहिले चल्ने अवस्थामा छैन रहेछ, लिकबाट बाहिर राखिसकेको रहेछ ट्रेन। हेर्नुहोस् है, यस्तो भएको रहेछ ट्रेन अहिले, राउन्ड गरेर रहेछ, तल रहेछ इन्जिन। यस्तो दामी छ जङ्गलभित्रको ट्रेन, हेर्नुहोस् है, मजाको रहेछ। इन्जिनमा जाँदैछु म। ए यहाँ रहेछ मोटर रहेछ, यसले चलाउँछ किन, बिजुली दिएको रहेछ। हेरौँ ट्रेन इन्जिन चाहिँ यहीँ रहेछ।
यहाँ रहेछ, यो चाहिँ रहेछ इन्जिन। हेर्नुहोस्, म त्यो डब्बामा पनि देखाउँछु। डब्बा चाहिँ यस्तो हुँदो रहेछ, हेर्नुहोस् है, यस्तो डब्बा हुँदो रहेछ। केटाकेटी सानो सानो चारजना बस्न सकिने रहेछ। र यहाँ कनेक्सन यसरी गरेको रहेछ। र यहाँ भनौँ न इन्जिन चलाउने ड्राइभर जस्तो केटाकेटीहरू बस्नु मिल्ने रहेछ एक दुईजना। अनि अगाडिबाट देखाउँला इन्जिन कस्तो हुन्छ, ठ्याक्कै हेर्नुहोस् त, कस्तो मजाको इन्जिन छ, केटाकेटीहरूलाई मनपर्ने खाले यस्तो छ है। यस्तो है, हेर्नुहोस् त, यहाँदेखि आएर यस्तो राउन्ड लगाउँदो रहेछ यो, यस्तो भएर यसरी गएको छ यो। ठिक छ, यहाँ पनि देखाइसक्यो। अब पल्लो साइड जानु पर्ला, पल्लो साइडमा के के छ। र अहिले यता पश्चिमतर्फ आएपछि अघि पूर्वतर्फ गएको थिएँ, म पश्चिमतर्फ आएँ र म फेरि पुल देखाउँदैछु एकपल्ट। यो पुल के पश्चिमतर्फबाट यति राम्रो देखिरहेको छ, हेर्नुहोस् है, मजाले बनाएको रहेछ, यति पेन्टिङहरू गरेर डिजाइन एट्र्याक्टिभ। पानी यस्तो छ। र उता भित्र चाहिँ म पसिनँ, त्यो जङ्गलभित्र पिकनिक स्पटहरू पनि रहेछ। यस्तो रहेछ है पानी, कस्तो मजाको दोभान जस्तो रहेछ, त्यहाँ दुईपट्टिबाट पानी आउने। र यहाँ यस्तै छ। यहाँ बसेर के के खाँदै गफ गर्दै त्यहाँ पारी हेर्ने ठाउँ रहेछ। यहाँ यस्तो रहेछ, दुई तिन ठाउँ लगाएको रहेछ यहाँ बेन्चहरू। यहाँभित्र हिँड्ने मान्छे हिँड्ने बाटो चाहिँ यो इन्टरलकहरू लगाएर बनाएको रहेछ। मजाको रहेछ बुट्टा चाहिँ, बुट्टा पनि डिजाइन सेपहरू ट्रायङ्गल साइडको मजाको। र भित्र चाहिँ प्रायः जस्तो यो फन पार्कमा रबर थुप्रो रहेछ। सायद मलाई जहाँसम्म लाग्छ रबरबाट चाहिँ धेरै यहाँको रेभिन्यूहरू आउँछ होला, पैसाहरू आउँछ होला भन्ने मैले आशा गरेको छु, किनकि धेरै रबरहरू रहेछ। त्यहाँ पनि एउटा रहेछ डाँडामा बस्ने ठाउँ, त्यहाँ पनि अघि जस्तै रहेछ। यहाँबाट कस्तो देखिँदो रहेछ, म जान्छु यहाँ। यहाँबाट चाहिँ सिधै पारी नजिक, यहाँ अलिक नजिक देखिँदो रहेछ पारी। यस्तो छ बस्ने ठाउँ। र यस्तो रहेछ यहाँ दुईटा छुट्टेको तलबाट देखिन्छ, यही हो। कसैले मोबाइलहरू सक्यो, चार्ज सक्यो, यहाँ चार्ज गर्नु पनि मिल्दो रहेछ बसेर। यहाँ चार्ज गरेर यहाँ बस्यो, यहाँ खाजासाजा खायो अनि पारी हेर्ने। रबरै रबर छ यहाँ पनि, यत्रो भएछ। र सिमसार अघि तलबाट देखेको दुईटा छुटेको यही हो, दोभान जस्तो। र तल यस्तो छ, खानेपानी पनि रहेछ यहाँ। र पर जाउँ, के छ पर चाहिँ देखिँदैछ, यहाँबाट देख्नुहुँदैछ तपाईँहरूले, भ्यू टावर जस्तो लाग्यो मलाई चाहिँ। सायद मान्छे पनि छ होला, त्यहाँ मान्छे बोलिरहेछ। भ्यू टावर सायद हुनसक्छ। यहाँबाट चाहिँ नजिक देखिँदैछ यो खोला। माछा चाहिँ हुनुपर्ने हो सायद, छ कि छैन माछा चेक गर्छु है, माछाहरू छ कि छैन। माछा त हुनुपर्ने। भ्यू टावर रहेछ यो, माथि जानुपर्ने ठाउँ। अहिले के के छ घुमेर आउँला। यो चाहिँ के बनाएको, प्लेटो जस्तो छ, प्लेटो। त्यहाँ बाँस के के बनाएर रहेछ अगाडि। यहाँ जाऊँ, थुप्रै रहेछ घुम्ने जग्गा त। प्लेटो त्यहाँ देख्दैछु अहिले, म त्यहाँ जाउँला। त्यो बाँसको के छ त्यहाँ जानु मिल्छ कि मिल्दैन? मिल्दैन होला। ए म त्यहीँ गएर आउँछु, जाने ठाउँ होइन रहेछ। यो चाहिँ के रहेछ भने झर्ना, बनाएको रहेछ, तर अहिले पानी चाहिँ छैन, के कारणले पानी नभएको थाहा भएन मलाई पनि। झर्ना रहेछ, बनाएको रहेछ, आर्टिफिसियल झर्ना जस्तो छ यो, बनाएको रहेछ। अहिले पानी आएको छैन यहाँ, डेकोरेसनमा बनाएको रहेछ। यहाँबाट देख्नुहुँदैछ तपाईँहरूले, पानी त्यस्तो राउन्ड पो घुमेको रहेछ त, आएको होइन रहेछ नि, घुमाएर बनाएको हो कि न यस्तै हो कि नेचरै हो कि यस्तो घुमेको रहेछ। यो आइल्यान्ड जस्तै रहेछ, बिचमा ल्यान्ड अनि ट्रीहरू बिचमा। यस्तो छ है, उकालो चढिरहेको छ प्लेटो। यति नै रहेछ यो, अल्गो बनाएर रहेछ, प्लेटो नै बनाएर रहेछ सायद। यस्तो बनाएर चाहिँ यहाँबाट हेर्ने, यहाँ यस्तो छ, अलिकति देखाउँछु सिन। यस्तो चाहिँ यति नै रहेछ यो टप, यति नै रहेछ। अब यहाँ टपमा जाँदैछु, टपमा गएपछि यहाँ देखाउँछु, यहाँ सिनहरू यस्तो छ, देख्नुहुन्छ। यो रबरको ट्रीहरू धेरै रहेछ। यो चाहिँ लास्ट पोइन्ट नै रहेछ, यति नै रहेछ ल सायद अन्तिम अन्तिम होला। र यहाँबाट यस्तो गएपछि अघिको झर्ना बनाएको चाहिँ यहाँ देखिने रहेछ। भित्रभित्र पिकनिक स्पट त ठुलो रहेछ त्यहाँ जङ्गलभित्र। र तल सिमसार देखिँदैछ। र यहाँ जङ्गल के अरे रबरको ट्री यति नै रहेछ यहाँ। म त्यहाँबाट आएको थिएँ, म यहाँबाट आएँ र एकैछिन मैले यो जङ्गलभित्रको फेरि उयो देखाउने कोसिस गर्दैछु। यो चाहिँ रहेछ, म अघि आएको थिएन, यहाँ फेरि एउटा सानो कामले आएँ। यो चाहिँ रहेछ पिकनिक स्पट, जङ्गलभित्र ठुलो बनाएको रहेछ, ठुलो छ परसम्म छ। अघि मैले बाहिरबाट देखाएको थिएँ त्यही हो यो। म त्यसमा गएर आउँछु। यो चाहिँ भित्रभित्र पुरा घरहरू बनाएको रहेछ यहाँ, यस्तो यस्तो रहेछ हेर्नुहोस् है, थुप्रो रहेछ, परसम्म नै छ पिकनिक स्पटहरू बनाएको, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा भ्यू टावर रहेछ, अल्गो रहेछ, यहाँ माथिसम्म जानुपर्ने रहेछ। म चाहिँ त्यहाँ पुगिनँ, यहाँबाट देखाएँ भ्यू टावर। र अब यहाँबाट म फर्किँदैछु, अघिकै बाटो फर्किँदैछु। यस्तो मजाको एउटै प्याटर्नमा भएको, ठ्याक्कै एउटै प्याटर्नमा भएको हेर्नुहोस् रुखहरू कस्तो दामी देख्छ। म फेरि एकपल्ट देखाउँछु सिनेमेटिक, हेर्नुहोस् है, यस्तो छ, यस्तो छ। र मैले सबै भिडियोहरू देखाइसकेँ र म अब बाहिर जाँदैछु। र तपाईँहरू नयाँ हुनुहुन्छ भने कोही तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यो बेल आइकनमा क्लिक गरिदिनु होला नोटिफिकेसनको लागि। नयाँ नयाँ भिडियोहरू अपलोड गरे पनि तपाईँहरूकोमा नोटिफिकेसन जानेछ। र लाइक सेयर कमेन्ट पनि गर्नुहोला।